बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि सम्झनुहोस् मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। मोबाइल नम्बर 9813 081 085, 9810 237 227।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै YouTube channel Star News Nepal। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई दबाएर हाम्रो च्यानलको हरेक भिडियोहरू हेर्नुहोला।
घटनाको विषयमा चाहिँ अब मैले सुन्न आएको चाहिँ लेनदेनको विषयमा यस्तो भयो भनेर सुनेको छु होइन। अब म पनि त्यहाँसम्म जान पाएको छैन, हिजै जाने कुरा थियो, हिजो पनि बिजी भएँ, आज झन् रोपाइँ भयो होइन, जान पाइनँ। अब भोलि चाहिँ एकचोटि त्यहाँ म पनि जान्छु। अब जस मेरो आन्टीहरूकै छेउछाउ छ भनेर सुनेको छु, मैले देखेको चाहिँ छैन।
तपाईँको घरबाट कति मिनट लाग्ने त्यो घटनास्थल घर त भन्नुहोला, 15 मिनट लाग्ने।
15 मिनट जान्छु लाग्छ। हजुर,
त्यो तपाईँ त्यो एरियामा जानु भएको छ?
अँ गएको छु एरियामा त।
जानुभएको छ।
अँ
तर उहाँहरूलाई चाहिँ भेटघाट छ कि छैन? उहाँ जुन अहिले घटना घटिरहेको उहाँलाई देख्नु भएको छैन तपाईँ?
छैन, म देखाएको छैन मान्छेलाई, देखाएको छु, ठाउँ मात्र देखाएको छु।
हजुर, त्यो समाजमा चाहिँ के कस्तो त्यो टिका टिप्पणी आइरहेको छ घटनाको विषय लिएर?
यो
तपाईँ त नजिकै हुनुभयो।
लेनदेनको कुराले यस्तो भयो भन्छन्, छोरीको घरमा आएर बसेको रे होइन, 2 महिनादेखि छोरीको घरमा आएर बसेको, अनि लेनदेनको विषयमा यस्तो भयो भने मात्रै सुनेको छु मैले, अलिक खासै केही सुनेको
हो, छोरी त्यो अपराधीहरू पनि खुलेआम हिँडिरहेको थियो अरे होइन?
त्यो मलाई केही पनि थाहा भएन। त्यो जहाँ मैले सुनेको छैन, अँ सुनेको छैन, म आफ्नै काममा व्यस्त थिएँ, थाहा भएन।
त्यस विषयमा केही जानकारी भयो? तपाईँ जानुहुन्छ होला एकचोटि त्यहाँ?
जान्छु एकचोटि आन्टी, मेरो आन्टीको घरमा छु।
तपाईँकै नजिकै छेउमै भएको घटना हो होइन?
हजुर।
आदरणीय दर्शकहरूलाई फेरि चाहिँ यही घटनामा केन्द्रित रहेर प्रत्यक्षदर्शी एकजना दिदी हुनुहुन्छ, उहाँसँग नि हामी छोटो कुराकानी गर्छौँ। दिदीलाई स्वागत छ।
धन्यवाद।
दिदीले अझ यो घटनालाई नजिकबाट बुझ्नु भएको छ भन्नुभयो, के के थियो त्यसमा, कस्ता व्यक्तिहरू आएका थिए, तपाईँलाई चाहिँ अब यो ठाउँमा नयाँ व्यक्ति आउँदाखेरि चाहिँ के लाग्यो अलि घटनाको बारेमा?
आएका व्यक्तिहरू चाहिँ मधेसी हुन्। पहिला एकजना मधेसी आएर भित्र पस्यो। मैले चाहिँ यो घटना घटाउन आएँ भन्ने चाहिँ भएन। मैले मेरो श्रीमानसँग पनि भने, बुढो आज किन सोनम भाइको घरमा मधेसीहरू आए, तिनीहरूको घरभित्रको कामहरू सकिया रहन्छ कि क्या हो भनेर मैले भने। मेरो श्रीमानले भन्नुभयो होला उनीहरूको घरमा केही कामहरू होला नि त, धारातिर टोइलेटतिर केही काम भएर आयो होला नि भनेर भन्नुभयो। अब आउन चाहिँ मधेसीहरू नै आएका हुन्।
जस्तै केही मिडियामा पैसाको लागि चाहिँ छोरीले आमालाई मार्न लगाएको पनि कुरा उठेको छ।
हजुर, त्यो कुरा चाहिँ अब अहिले मैले त भनिहालेँ नि, अहिले भर्खर 15 मिनट भयो यो कुरा सुने। हिजो घटना घटेको बेलादेखिबाट यो चाहिँ हामीलाई शङ्खै नभएको कुरा हो सर, यो चाहिँ शङ्खै नभएको कुरा हो। अब म चाहिँ यो कुरा अझै पनि हो भन्न नि सक्दिनँ, होइन भनौँ भने कसरी बाहिर आयो, होइन भने भएदेखि यस्तो कुरा बाहिर ल्याउनेलाई पनि कारबाही हुनुपर्छ, हो नै कुरा हो भनेदेखि त्यो दोषीलाई पनि कडाभन्दा कडा कारबाही भएर उसलाई चाहिँ अब बाहिर चाहिँ निक्लिन दिनु हुँदैन।
जस्तै आमाहरूको छोरीहरू कतिजना हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ?
अब भनाइ चाहिँ बुढीको खोइ 4वटा छोरी रे भने मैले सुनेको छु। उहाँहरू पनि भर्खर अस्ति जेठको 2 गते आउनुभएको हो। अनि अब त्यो दिपा बहिनी र सोनम भाइहरू चाहिँ आफ्नै काम छ रे। सोनम भाइको एयरपोर्टमा होटेल छ रे, ऊ चाहिँ ज्याकेट स्याकेट सिलाउन जान्छन् रे, जागिरे छिन् रे भने सुनेको छ। म त मेरो बस्तु भएको मान्छे, मेरो घरमा एउटा 85 वर्ष 75 वर्षको बुढी आमा पनि हुनुहुन्छ। बुढी आमा फेरि सुन्निएको हुनुहुन्छ, मलाई उहाँको पनि काम गर्नुपर्ने छ। मेरो बच्चाहरू एउटा कलेज जान्छ र अफिस जान्छ, उसलाई बिहान खाना बनाएर पठाउनुपर्छ, एउटा छोरा मेरो पढ्न जान्छ। मलाई त्यति बिना अरूसँग कुरा गरेर बस्ने मलाई फुर्सद पनि होइन। मैले देखे अनुसार चाहिँ अब यो घटनामा ज्वाइँ छोरीले गर्छ, छोरीले चाहिँ गर्छिन् भन्ने चाहिँ मलाई शङ्का नै छैन सर, थिएन, अब अहिले चाहिँ सुन्नियो।
जस्तै घटना घटिसकेपछि घटना घटाउने व्यक्तिहरूले यहाँबाट चाहिँ केही नगद 23,50,000 नगद लिएर पनि गए भन्ने कुराहरू आउँछ।
हजुर। अनि मैले यो जुन यो घरको हिजो मृतकको ज्वाइँ सोनम भाइ है, उहाँले चाहिँ मलाई मेरो घरको उनको घरको भाउजूलाई, मेरो अब भित्र त उनीहरूको आत्मामा के छ, तर मलाई माया गर्नुहुन्थ्यो, हामीलाई दाई भाउजू भन्नुहुन्थ्यो। उहाँलाई हामीले घर बनाउने ठाउँमा हाम्रो ठाउँ बेला हामीले सक्दो हाम्रो ठाउँबाट सहयोग पनि गऱ्यौँ। हामी यहाँ जे भए पनि 4 वर्ष चाँडो बस्न आएको। अनि हामीलाई उहाँले आफ्नै घरको दाई भाउजू जस्तो माया गर्नुहुन्छ सोनम भाइले। दिपाले पनि भाउजू म तपाईँलाई भाउजू भन्छु है, मलाई कस्तो भाउजू भन्न मन लागेको छ भने हुन्छ नानी जे भनेर बोलाइदिँदा नि भइहाल्छ नि भने मैले। अनि मैले हिजो सोनम भाइलाई भने भाइ मान्छे काटिसक्यो भन्ने कुरो प्रष्ट भएपछि मेरो दिमागमा चाहिँ के आयो भने सोनम भाइ अब मान्छे नै काटिसकेको छ, अब रोएर कराएर चिच्याएर त हुँदैन, अब आज एउटा कुरा भोलि एउटा कुरा गर्नु पनि हुँदैन हामीले। न अब मान्छे काट्न आउनेले त मान्छे मात्र काटेर गएन, न तपाईँहरूको घरमा सुन पैसा पनि थियो कि न केही लग्यो कि, विचार गरेर हेर्नुहोस् है भने मैले। अनि त्यसो भनेपछि सोनम भाइले गएर भित्र हेर्दाखेरि दराजहरू खुल्ला रहेछन् रे, दराजहरू खुल्ला रहेछन् रे। अनि मलाई थाहा भएसम्मको कुरा उहाँको जेठी छोरी इन्डिया बस्नुहुन्छ अरे, यहाँ आएको पनि थियो पूजामा, मेरो छोरी भन्थे, ज्वाइँ पनि थियो, मधेसी हो ऊ पनि।
जस्तै पैसा लगेको चाहिँ हो रहेछ कि होइन?
अनिखेर पर्खिनु न। अनि त्यसो भनेपछि उनीहरूले घडेरीलाई बैना गरेको थियो, 4 लाख रुपियाँ पैसा बैना गरेको थियो। मसँग पनि बुढीले यही असार 4 गते 2,08,000 पैसा ल्याउनु भएको, 8,000 चाहिँ समूह तिर्न, 2 लाख रुपियाँ चाहिँ मसँग बुढीले मुसिर सम्मल्ला भनेर ऋण ल्याउनु भएको। मेरो पनि घर बनाउन राखे, मेरो ठेकदारले काम गर्दैन, पिल्लर हालेर अचकल्टो छोडेको छ। अनि अब तेरो घर बनाउन त पक्का पनि पैसा छ छोरी, मलाई 2 लाख रुपियाँ पैसा दिन्छौ त भन्नुभयो। दिन्छु आमा, किन नदिनु भने मैले 2,08,000 पैसा दिए। देख्ने मान्छे 3 जना छन् मेरो घरमा भाडामा बस्ने मान्छेहरू, उहाँ गएर दैलामा उभिनुभयो। अनि अब पैसा चाहिँ उनीहरूको घरमा थियो नै होला, किनभनेदेखि अब हालसालै उनीहरूको घडेरी पास गर्ने कुरा थियो। घडेरी पास गर्ने भएपछि यो सोनम भाइलाई पनि घर बनाउने बेला 2-3 लाख रुपियाँ पैसा हालिदिएको थियो अरे। अब जुन घरमा बस्यो त्यो घरबाट त पैसा जम्मा पारिदिनु पऱ्यो नि त बुढीले नि, परेन। अनि यताउता भएर घडेरी पास गर्ने भएको हुनाले चाहिँ पैसा लगे नै होलान्। अनि सोनम भाइलाई मैले त्यसो भनेपछि सोनम भाइले गएर हेर्नुभएछ। अनि सोनम भाइ फेरि बाहिर निक्लिनु भयो, भाइ अनि यताउता तपाईँहरूको घरको सुन पैसा लग्यो अरे कुरा के थियो कसो थियो, भए त लगे नभए के लगे, तपाईँलाई सबै कुरा थाहा छ त भन्दा भाउजू 23.5 लाख पैसा थियो, 22 लाख पैसा एक ठाउँमा राखेको थियो, 1,50,000 पैसा चाहिँ छुट्टा थियो, त्यो छुट्टा चाहिँ भेटेनछन्, 22 लाख पैसा सहित लगेछन् भनेर सोनम भाइले भन्नुभएको।
जस्तै घटना घटाउने व्यक्तिहरूले 60 वर्षको बुढियामा 3 जना व्यक्ति आएर यो घटना घटाएर गए होइन?
हजुर
चाहेको भए त उनीहरूले पैसा मात्र लगेर जान सक्थे, सम्भव पनि थियो, किनभने एकजना 60 वर्षको बुढी आमालाई 3 जना चाहिँ युवकहरू आएर त्यो सम्भव थियो।
हजुर
किन मारेरै लानुपर्ने त्यस्तो के देख्नुहुन्छ तपाईँहरू, के बुझ्नुहुन्छ?
मारेरै लानुपर्ने चाहिँ अब यहाँ हिजो भनेअनुसार चाहिँ उनीहरूको घरमा त्यो मान्छे चाहिँ त्यो एउटा समीर भन्ने चाहिँ आउने जाने, उनीहरूको चिना जाने, बुढी आमालाई आमा भन्ने, उनीहरूको आउने जाने छोरीहरूसँग चाहिँ एकै ठाउँमा काम गर्ने रे। अनि चिना जाने यताउता आउने जाने थियो रे, चिना जाने थियो रे उनीहरूको।
जस्तै समीर भन्ने जुन व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ आइरहनुहुन्छ भन्ने पनि सुन्ने होइन?
यहाँ आइरहनु हुन्थ्यो भन्ने चाहिँ हामीले देखाए पनि थिएन। उनीहरूसँग चाहिँ चिना जाने आउने जाने रहेछ, हिजो मात्र थाहा पाइयो। यो घटना घटिसकेपछि चाहिँ अनि हामीले थाहा पाएको सर।
जस्तै घटना घटाउन आउने व्यक्तिहरूले तपाईँले देख्नु, एउटा मिडियामा सुनेको थियो, तपाईँले देख्नुभयो बाहिरबाट आउँदै गरेको होइन?
हजुर हो।
जस्तै उहाँहरू आउँदै गर्दाखेरि चाहिँ तपाईँले गेटमा पनि केही कुरा आवाजहरू सुने भन्नुभयो होइन?
गेटमा चाहिँ त्यो गेट उहाँबाट आउनुभयो, त्यो पहिला आउने एकजना भाइले चाहिँ लामो कालो झोला भिर्नु भएको छ, सेतो सर्ट लाउनु भएको छ है। उहाँ आत्तिनु पनि भएको छैन, छिटो छिटो हिँड्नु पनि भएको छैन। उहाँ सुरैसँग आउनुभयो, आफ्नै घरमा जस्तो गेट खोल्नुभयो, गेट त्यस्तै गरी लागेको थियो। म यही ढुङ्गामा हैँसा उजाउँदै थिएँ। अनिखेर त्यहाँबाट गेटमा पनि अलिकति मात्र खोलेर कोल्टे परेर भित्र पस्नुभयो। मैले पनि यादै गरेँ मान्छे नभएको घरमा को आएर भित्र पस्यो भनेर। अनि भित्र पसिसकेपछि उहाँले चाहिँ त्यो गेटको छेस्किनसहित हाल्दाखेरि ट्याङ्ग्राङ्ग गर्यो। ट्याङ्ग्राङ्ग गरेपछि ए मधेसीले त गेटै लाएर भित्र पस्यो, आमा त उता कहाँ पुग्नुभयो आमा भनेर हेर्दाखेरि आमा ठ्याक्क उ त्यो बाइक आएकै ठाउँमा आमा पुग्नु भएको रहेछ। अनि अब उनीहरूको काम गर्ने मान्छे होला, नत्र त बुढीले जहिले ताल चलाउनुहुन्थ्यो के फेरि घरमा। अनिखेर निदान उसले फोन सोन गरेरै आएको रहेछ आमालाई। अनि त्यहाँबाट तालसा पनि नलाएको त्यही कारण रहेछ क्यारे, उसले ब्याग भिरेर भित्र पस्यो, ब्याग भिरेको थियो उसले।
जस्तै तपाईँले क्वेसन पनि गर्नुभएको थियो भन्ने सुन्ने होइन?
हजुर।
के गर्न आउनुभयो अथवा के गर्न आउनुभयो भन्दा चाहिँ आमासँग पैसा लिनु छ अथवा पैसाको काम।
ए मैले होइन, उहाँ अर्को पूजा राईले चाहिँ। मैले त उनीहरूसँग त्यति भित्र पसेदेखि मैले त केही अर्थ कुराहरू उनीहरूसँग त्यहाँ मधेसी आइछन् भनेर मेरो बुढासँग काम सोनम भाइको घरमा काम रहेछ क्यारे, मधेसीहरू त घुम्दै रहेछन्। फेरि मलाई अलिकति मधेसी भनेपछि डर लाग्ने भएर नि भने हो क्या मैले भन्न चाहिँ। त्यहाँ काम सकेर चाहिँ कति घुमेका मधेसीहरू अझै काम सकेनछन् क्यारे भनेर भने मैले। मेरो श्रीमानले चाहिँ होला नि त उनीहरूको केही काम भन्नुभयो। मैले चाहिँ उनीहरूसँग केही क्वेसन सोधे पनि होइन, मैले बोले पनि होइन, मैले अनि देखाए पनि होइन त्यहाँभन्दा पछि।
घटना घटेको कति समयपछि तपाईँहरू थाहा पाउनुभयो?
अब घटना त उहाँको भदैनीले आएर थाहा पाएपछि अब घटना घट्यो होला 10:30 11 बजेतिर, हामीले थाहा पाउँदा 12 12:15 जति भइथ्यो होला।
त्यसपछि प्रहरीलाई फोन कति समयमा प्रहरी?
प्रहरी अनि पहिला उहाँको ज्वाइँलाई फोन गरियो, छोरीहरूलाई फोन गरियो। अनि त्यहाँबाट उहाँ भदैनीले उहाँ ससुरालाई एम्बुलेन्स लिएर आउनुहोस् न, मेरो दिदी ढल्नु भएको छ, हस्पिटल लैजाउँ भनेर भनेपछि उहाँको ससुरा खरिपाटीबाट बाइकमा यहाँ आएपछि अनि उहाँको श्रीमान ससुराले चाहिँ प्रहरीलाई फोन गरिदिनु भएछ त्यहाँ लास देखेपछि।
हस् दिदीलाई धन्यवाद समय।
हस्,
दिदी उहाँ चाहिँ त्यो कस्तो अवस्थामा चाहिँ कस्तो अवस्थामा चाहिँ उहाँलाई चाहिँ हत्या गरेको?
उहाँको हत्या अनुसार चाहिँ मलाई चाहिँ उहाँ नछरपटाउनु भएको र उहाँको हात खुट्टा काहीँ पनि बाङ्गो टेढो टाउको पनि नदेखा भएर चाहिँ न बेहोस पारेर चाहिँ उहाँको हत्या गरियो कि भने जस्तो मलाई चाहिँ शङ्का लाग्यो क्या। उहाँ चाहिँ अब मर्ने बेलामा त मान्छे केही न केही त अलिकति त चरपटाएर उहाँको केही न केही त बाङ्गो टेढो त हुनुपर्छ नि, तर त्यो थिएन।
त्यो चाहिँ उहाँको थिएन, टाउको एकोहोरो थियो, रगत पनि उहाँको एकापट्टि मात्र बगेको थियो। मेरो त मुखबाट मात्र गयो रगत भन्ने शङ्का थियो, मलाई त त्यो काटिएर आएको रगत भन्ने नै शङ्का नै छैन।
बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि सम्झनुहोस् मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। मोबाइल नम्बर 9813 081 085, 9810 237 227।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै YouTube channel Star News Nepal। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई दबाएर हाम्रो च्यानलको हरेक भिडियोहरू हेर्नुहोला।